गमा दुमा निजु जजु प्रभको गति मोनेन लादो छामे न्यादो बेमे तुजो वसि सुयो नामे स्वादो भमे न्यादो च चुलो गोइको सिम्बो आम्बो निम्बो तोरो तोले नाजिगा क्युने बुजु भएका क्युने हेजा क्योरो आब्जा क्योरो आब्जा क्योरो चचा क्योरो चचा क्योरो गोजा कोने पियो मिङेनो कुदुर गोया सगन भदु माया पदु पया सगन जसि पुजो पुजो धोमे पाने न्यादो च चुन जन बिसाइ बिसाइ आयो खोरो जमी खेकम दोजी छम आजो पो फेलम केलाले छेमी तो उए फेदे पुए कर्म ककुले ढिङ्गाले टची रो त्यालागा ढिङ्गाले बेजी हिमा खोए मरो सोरौजा जुले अब गाई ता खैबम यादरी।
आज 2039 साल 79 साल पुस 3 गते यो तमु प्ये ल्हु संघको जिल्ला कार्यसमिति पर्वत प्रथम साधारण सभा हुन गइराखेको छ र यस सभाका अध्यक्षज्यू र प्रमुख अतिथि केन्द्रीय अध्यक्षज्यू हितकाजी गुरुङज्यू र महाशिला गाउँपालिका अध्यक्ष ईश्वरी भूषालज्यू र महाशिला वार्ड नम्बर 4 का अध्यक्ष पूर्ण मल्लज्यू र पेल्लु सङ्घ केन्द्रीयका पदाधिकारीज्यूहरू र प्रदेशका पदाधिकारीज्यूहरू र पन्युङ खोला हाम्रा जति पनि उपस्थित हुनुभएका पेल्लु सङ्घका महानुभाव तथा पदाधिकारीज्यू, हार्दिक हार्दिक शुभकामना गर्दै नमस्कार टक्राउन चाहन्छु। र हामी यो पर्वत जिल्लाकै एउटा अहिलेसम्म हाम्रो कैबु घर नभएको हुँदाखेरि यहाँ एउटा हाम्रो यहाँ कैबु घरको चाहिँ जुन त्यहाँ भौतिक संरचनाहरू पनि हामीले हेरिसकेका छौँ, त्यहाँ अधुरो रहेको हुँदाखेरि हामी गुरुङ समाजहरू यहाँ जति पनि उपस्थित हुनुभएको छ, तमु समाजहरू तमुहरू, उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो उसबाट यहाँ यो कैबु घरलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
आदरणीय मेरो दाइ देव तमु, त्यसै गरी आज यो साधारण सभालाई भव्य रूपमा सम्पन्न गर्नका लागि पोखरादेखि तमु पेलु सङ्घका केन्द्रीय अध्यक्ष हितकाजी टु तमु प्रमुख अतिथिको रूपमा आउनु भएको छ, उहाँलाई सम्बोधन गर्न चाहन्छु। त्यसै गरी महाशिला गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ यहाँ, त्यसै गरी जनप्रतिनिधिज्यू र पोखराबाट पाल्नुभएका सम्पूर्ण तमु पेलु सङ्घका मनहरू र लाम्तुन गाउँदा भेङ्गै लासन्तैवा जुन लासर्वै तान मैले मान्नुपर्ने मेरा अग्रज, मेरा समकालीन र मेरा अनुजहरू सबैमा आशीर्वाद दिनुहोला। अनि नमस्कार। र म भरिभरि मभन्दा अनुजलाई आशीर्वाद नै दिन्छु। र यहाँहरूको सामु धेरै वर्षपछि यो लाम्तुन गाउँ जुन मैले हुर्किएको गाउँ, पढेको गाउँ, खेलेको गाउँ, यो गाउँमा आज तमु पेलु सङ्घको यो प्रथम साधारण सभामा कास्की जिल्लाको, कास्की भनेको पर्वत जिल्लाको प्रथम साधारण सभामा आउने जुन छ, यसका लागि अध्यक्षज्यू लगायत अनि मेरो आदरणीय मामा यम गुरुङ हुनुहुन्छ, उहाँ कृतज्ञ ज्ञापन गर्न चाहन्छु।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
छिङ्री दे आफूले पिन्तु मलाई तो ताई निकै हाल्ला खल्ला तैँले ल ठिक ठिक अवधिभरि साथ दिनुहुनेछ भन्ने पूर्ण आशा एवं विश्वास छ। र सुरुमा धेरै भूमिकाहरू नबाँधिकन मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। त्यसपछि फेरि हामी बिस्तारै बिस्तारै हामी किन यसरी जमघट हुनु पर्यो, पोखरादेखि केन्द्रीय अध्यक्ष किन आउनु पर्यो, होइन, यी सबै कुराहरू अझै हामी बिस्तारै बिस्तारै यसमा अझै विस्तृत रूपमा हामी जानकारी दिँदै जानेछौँ। र योभन्दा अगाडि मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। चुखलाई थिएँ।
हामीले अङ्गु बालेर उद्घाटन पनि गरिसकेका छौँ, स्वागत पनि गरिसकेका छौँ भने अब मन्तव्यको पालो रहेको छ। अब शुभकामना मन्तव्यको पालो रहेको छ र शुभकामना मन्तव्यका क्रममा टोल विकास संस्थाका अध्यक्ष टेमबहादुर गुरुङज्यूलाई आफ्ना शुभकामनाका भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई।
अध्यक्ष महोदय र केन्द्रीय कमिटीका अध्यक्ष महोदय र गाउँपालिका पर्वत जिल्ला गाउँपालिकाका अध्यक्ष महोदय र महाशिला गाउँपालिका 4 का अध्यक्ष महोदय र महाशिला 4 वार्ड सदस्य महोदय र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार गर्न चाहन्छु। र पयो समाज पोखरादेखि पयो खोलादेखि पाल्नुभएका सम्पूर्ण बहिनी छोरीहरू सम्पूर्णलाई म हृदयदेखि एकदम न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै उहाँहरूको जुन आफ्नो आफ्नो पदहरू छ त्यसमा पनि म सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण लाम्तुनवासी आमा समूह, बाबा आमा, दिदीबहिनी, दाजुभाइ र युवकहरू र युवक अध्यक्षज्यू, टोल समितिका अध्यक्षज्यू हराउनु भयो, कता जानुभयो, अहिले आउनु होला उहाँको पालो। र यहाँहरूलाई म अब केही यो जिल्ला कार्य समिति पर्वत प्रथम साधारण सभा यो 79 पुस 3 गते, यसै विपरीत पोहोरको 3 गते यहाँ अधिवेशन भएको थियो। त्यसको ठिक।